हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ म अब जङ्गल जाँदैछु। जङ्गल चाहिँ घाँस काट्नको लागि जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। गम्बुट लाउनु कि काँडाले घुच्छ ल, गम्बुट पो लाउनु पर्यो। कुरी भिर्ने हो, जाने हो जङ्गल। लाग्यो अब जङ्गल घाँस काट्नको लागि। दाम्लो पनि मैले ल्याइसकेँ। दाम्लो र खुकुरी बोकेर जङ्गल हिँडियो घाँस काट्नको लागि। खुकुरी सँग जाने। आज कता जानु, अलिक टाढै गएर ल्याउनु पर्छ होला घाँस। यता खर्सु चाहिँ काँडेहरू चाहिँ नजिकैमा पाउँछ, तर अलिक मजाले खाँदै छैन कि, अनि त्यही भएर अलिक माथितिर जान पर्यो भन्दैछु। जाँदा जाँदा कहाँसम्म पुग्दो रहेछु। उता मासतिर जान पर्यो। पिपल पाती घाँस भेट्छु कि, पिपल पाती भेट्यो भने यतातिर पनि हुन्छ कि, अलिअलि त छैन। यो माथिल्लो पाखातिर जानु पर्यो घाँस काट्न चाहिँ। त्यो माथि पाउँछ कि पाउँदैन। पिपल पाते घाँस ल्याउनु पर्यो आज। घाँस पिपल पाते घाँस चाहिँ यस्तो रुखमा लहरा जस्तो बेरिएर गएको हुन्छ, त्यो घाँस चाहिँ ल्याउनु पर्यो मासतिर। यो हामी माथि गान्टे भन्छौँ, गान्टेभन्दा उँभो चाहिँ पाउँथ्यो अलिअलि, तर काटिहालेको होला। अझ कहाँ गएर पिपल पाते घाँस ल्याउँछु, पिपल पाते घाँस ल्याउनु पर्यो भनेर यता तेर्सी। खर्सु चाहिँ उता पल्लोपट्टि पाउँछ नि त, यता खासै पाउँदैन कि माथि नै जानुपर्छ निकै टाढै चाहिँ। उता अलिक तलतिरदेखि नै केही घाँस पिपल पाती पायो भने चाहिँ। धुलै काटेको छ त बाटो त, पहिरो पनि भागेर आएको छ कि क्या हो। अलिक तेर्सै जानु पर्यो, उकालोभन्दा त यतै तेर्सो तेर्सो पर्छ। यता चाहिँ ठाडै उकालो पर्छ नि त, तेर्सै जानु पर्ला। त्यतिर हिँडेको छ। छैन रहेछ घाँस, भेट्छु कि भेट्दिनँ घाँस। डाँडै निस्क्यो आज, घाँस भेटिनँ त, रित्तै जानुपर्छ कि क्या हो। आज उकालोमा हिँड्दा हिँड्दा गलिसकेँ, एकछिन बिसाउन पर्यो। आए तलदेखि पसेको छैन त, काटिहालेको रहेछ कि के हो सबै। जस्तो यस्तो फलिरहेछ। यो चाहिँ 12 वर्षेको बुट्टा हो। यसले चाहिँ हामी 12 वर्षे भन्छौँ। यसको नाम चाहिँ के हो मलाई थाहा छैन। तितो तितो रहेछ। अगेरुको एक खालको काँडा हुन्छ नि, अङ्गेरु काँडा भन्छौँ हामी चाहिँ उतातिर। त्यो बेसरी फल्छ, पोकै फल्छ, त्यही जस्तै हुँदो रहेछ, गुलिया गुलिया। बाख्रा कसो मासतिर पाएको यो अधिराज भान्जाको बाख्राहरू रहेछ। बाख्रा हुँदाखेरि गोठाला गर्थेँ म।
त्यतिखेर त यतातिर घाँस थुप्रो मैले देख्थेँ त, अझ त छुइनँ त, भेट्दै छुइनँ त। माथि माथि आइसकिसकेँ, हिँड्दा हिँड्दा गलिसकेँ, घाँसै भेट्दिनँ। छैन नै कि क्या हो घाँस काटेर पनि चढेर काट्छु, किनभने अब अलिक भएको ठाउँमा खोज्दै गएँ त भेटिँदै छैन, हिँड्दा हिँड्दा हैरान मात्रै हुँदैछु। त्यही भएर यहाँ अलिक सानो सानो रहेछ, छोटो छोटो, त्यस्तै भयो भने काट्छु म। अब यहीँ चढ्छु, अन्त खोज्नु गयो भने त पाउँछ होला पाउन त, तर धेरै टाढो जानुपर्छ। राम्रो खोज्नु गयो भने कहाँ हौ त, यही अब चढेर सिमा पार्नु पर्ला। पिपलपाती घाँस चाहिँ यस्तो रुखमै हुन्छ है, यस्तो रुखमा हुन्छ, अल्गो अल्गो चढ्नुपर्छ। पिपल पाते चोइली, चोइली त सकिँदैन फेरि। पिपल पाते चोइली। म चाहिँ एकैचोटि घाँस झारेको झारेर बटुल्ने बेला मात्रै तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ त्यतिखेर मात्रै खिच्ने छु, किनभने माथि चढेर झर्नलाई अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर म अब एकैचोटि घाँस झारेर बटुलेको बेला मात्रै खिच्छु भिडियो। घाँस चाहिँ थोरै नै रहेछ, त्यो माथि पसेको डर लागेर खुट्टै काम हो। अब चाहिँ रुख चढ्ने बानी हटेछ कि, त्यही भएर डर लाग्यो मलाई चाहिँ। बल्ल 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 झरेँ अलिकति घाँस झारेर। तिर्नु पनि त्यति नै थिएछ, त्योभन्दा थिएनछ। अब भएको भए त अलिक धेरै नै झार्थेँ होला होइन, थोरै नै थिएछ, अनि त्यही भएर थोरै नै झारेँ। अब यो त फेरि गह्रौँ हुन्छ नि त यो घाँस, उसको दाना फलेको छ, अनि त्यो फलेको दाना चाहिँ गह्रौँ हुन्छ। यसरी दाना फलेर चाहिँ दाना यति झारेछु मैले घाँस। अब बटुल्छु। यो माथि टुप्पीमा चढेको डर लाग्यो नि, यो माथि टुप्पीसम्मै पसेर टुप्पी, त्यो रुखको टुप्पी त काटी झारेको त्यहाँ अलिअलि घाँस थिएछ, अनि यतैभरि घाउै बनाइदियो नि काँडाले त। माथि गएर झागिन्छ, माथि बिचमा पुगेपछि चाहिँ झागिन्छ नि त। माथि हाँगाहरू छ, यत्रो लहराहरू छ। यस्तो चाहिँ सप्रिन्छ, काटेन भने टन्नै सप्रिन्छ, घाँस टन्नै हुन्छ। घाउै घाउ। अब यसले चाहिँ यसो गर्नुपर्छ। एहे दाना बेसरी फलेको रहेछ कि, गरौँ न गरौँ तान्दैछ यसको दानाले। यस्तो दाना फलेको छ नि त। यो दाना चाहिँ पछि पाकेर पहेँलो हुन्छ यो। बटुवाको भारी रहेछ।
यत्रो भारी गरौँ चाहिँ हुन्छ ल। भारी पनि लाउन आउँदैन, घाँस पनि गरौँ भएको। घाँसको भारी पनि पुग्यो। अब मजाले थाप्ली लाइन्छ अनि गइन्छ। सानो बनाएर अलिक बाक्लो बनाउनु पर्यो। बोक्यो है घाँसको भारी, टाउकै पस्दैन। ए चिम्टी, मेरो चिम्टी फुट्ला। ए आउँदैन कि। यो चाहिँ ठ्याक्कै गान्ते डाँडा है, गान्ते डाँडाभन्दा माथि आइपुगेँ म घाँस काट्नलाई चाहिँ आज। गम्बुट चिप्लिन्छ जस्तो छ यो झेसमा, गम्बुट चाहिँ यो झेसमा चिप्लेर हैरान बनाउने भयो। ए यति घाँसले हैरान बनायो। ए ढाड पो दुख्यो त। कुटी त घाँसमा पो लाउनु पर्यो, अप्ठ्यारो न अप्ठ्यारो भयो यहाँ। घाँसमा लाउनु पर्ने होला क्या, म चाहिँ कम्बरमा लाउँदैछु अप्ठ्यारो। यता चाहिँ हाम्रो तल गाउँको घर झर्ने बाटो हो यो चाहिँ। हामी चाहिँ यताबाट अहिले चाहिँ म यता उँधो जान्छु। यो हाम्रो खाने पानीको मुहान चाहिँ भनौँ न, यही हो।
पुग्यो। घाँस चाहिँ यहीँ बिसाइराख्नु पर्यो, भरे दिँदाखेरि लगेर दिन। आया गर्नु पर्यो। खुकुरी पनि यहाँ छ। त्यति घाँस नै थाप्ली खायो है, यति छ घाँस चाहिँ थाप्ली खाएर त। चौचौ उसिनी खानु पर्यो। ए पिरो उफ्रिन्छ, पिरो। ए कता चुन्दै ए कस्तो रहेछ। सुक्खा नै हो।